स्वतः परिपालना जस्ता कुराहरू समेटेको र मानवीयतालाई केन्द्रमा राखेको र प्राकृतिक जिम्मेवारी, जस्तो आमाले बच्चालाई दुध खुवाउनु, हुर्काउनु, सरसफा राख्नु, खानेकुरा खुवाउनु, हेरविचार गर्नु, त्यसलाई लड्न नदिनु, त्यसलाई चोटपटक लाग्न नदिनु, त्यसलाई भोको पर्न नदिनु, त्यो कुनै कानुनको कुरा होइन, कसैलाई जवाफ दिनुपर्ने होइन र कुनै हिसाब किताब देखाउनु पर्ने, मैले ठिकै हिसाब किताब ठिकै खर्च गरेको छु, मैले चाहिँ जथाभावी खर्च गरेको छैन, जथाभावी व्यवहार गरेको छैन भनेर भनिरहनु पर्ने होइन कि स्वतः प्राकृतिक कर्तव्यबोधद्वारा र अदृश्य बन्धन, मातृत्वका बन्धन साह्रै महत्त्वपूर्ण कुरा हो। Corrupt politician, non corrupt leaders, non corrupt bureaucracy, non corrupt service without bribery, without commission, without कुनै प्रकारको लेनदेन, यस्तो गर्नु भन्दा तनखा कम छ थाहा छ, देश अनुसार हुन्छ नि त। हामीले हाम्रो देशलाई माथि उठाउँ, हाम्रो अर्थतन्त्र माथि उठाउँ। मैले अघि भने 25% एकैचोटि तनखा किन वृद्धि गरेको भन्दा बुमिङ अगाडि जाँदै थियो, त्यसकारण कर्मचारीको गलत मनोवृत्ति कर्मचारीले लिन नपरोस्, कन्ट्रोल होस्, त्यो पनि घट्दै जाओस् र सेवाभाव बढ्दै जाओस्, उत्साह फलाओस्। त्यसका लागि त्यसो गर्दा किन भन्दा उनीहरूको जीविका सहज होस्, उनीहरूको जीविका, उनीहरूका पारिवारिक कर्तव्यहरू सहज होस्। त्यसका लागि अब परिस्थिति छैन भने हामीले अलिक समय पेट बाँधेर पनि मान्छेहरूलाई, जनतालाई गएर राम्रा कुराहरू, उद्यमशीलतामा कसरी जाने हो, हाम्रा युवाहरूलाई उद्यमशीलतामा कसरी जाने, आफ्ना छोराछोरीहरूलाई राम्रो संस्कार, राम्रो संस्कृति, उद्यमशीलता गरी खाने बाटो कसरी सिकाउने, त्यो कुरामा ध्यान राख्नुपर्छ। नाटक गरेर देश बन्दैन, झुट बोलेर देश बन्दैन, बेइमानी गरेर देश बन्दैन, मान्छेलाई एकछिन अल्मल्याएर, मान्छेलाई एकछिन मूर्ख बनाएर देश बन्दैन। देश बनाउनका लागि एकदमै चोखो अठोट चाहिन्छ। त्यसकारण म दुनियाँलाई चुनौती दिएर भन्छु सप्रमाण, अब पशुपतिमा सुन होइन पित्तल चढाए जस्ता बकवासका कुराहरूका पछाडि लागेर त साध्य हुँदैन। म चुनौतीका साथ भन्छु, म आफू पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्नु दिँदैन। त्यो मेरो एकदम निजामती सेवा ऐन निर्माण गर्नु छ, विधेयक पास गर्नु छ। यसका निम्ति हामी छलफल गर्छौँ। अहिले सरकारलाई धेरै अप्ठ्यारो चाहिँ छैन, किनभने सहज बहुमत सरकारसँग छ। यो धेरै तानतुनको होइन, दुईटा पार्टीको सरकार छ, दुईटा पार्टी रेस्पोन्सिबल पार्टीहरूको सरकार छ। देशका लागि सेक्रिफाइस गरेका पार्टीहरू, डेमोक्रेसीका लागि सेक्रिफाइस गरेका पार्टीहरू र अहिलेसम्म परिवर्तनका संवाहक र नायकत्व लिएका पार्टीहरूको नै सरकार छ। त्यसो भएर त्यति अप्ठ्यारो छैन सङ्ख्याको हिसाबले। हामी छलफल गर्छौँ, कुनै पनि हिसाबले अप्ठ्यारो नहोला। हामीले टिआरसी बिल जस्तो त पास गऱ्यौँ सहमतिले अहिले, र हामीसँग बहुमत छ भनेर बहुमतले पास गरे होइन। आम रूपमा भन्ने भने सर्वसम्मतिका साथ हाम्रो देशमा हिंसा थियो, त्यसलाई व्यवस्थापन गर्नु पर्यो। केही मान्छेहरूले त्यसलाई महिमा मण्डन गरेको सुन्छु। त्यस्तो महान थियो भने किन छोड्या त त्यो बाटो, किन आउनु पर्यो शान्ति प्रक्रियामा? त्यस्तो महान जनयुद्धै थियो भने त सफल पार्नु पर्थ्यो। जनयुद्ध भन्ने चिज जनयुद्ध हो भने त्यो फेल हुँदैन, जनआन्दोलन हो भने पनि त्यो फेल हुँदैन, जना भइसकेपछि फेल हुँदैन। अब जनताका नाममा एकमुठी मान्छेले आफ्नो रहर निर्देशित, प्रायोजित अथवा अरू प्रकारका रहरहरू लाद्न खोज्यो भने देशले त्यसलाई अस्वीकार गर्छ र बाटो बदल्नुपर्छ।